आज चाहिँ हामीले त्यो भोकाबुलरीहरू युज गर्छौँ है। के भयो आज क्लासमा जम्मा 3 जना हुनुहुन्छ त? 我想喝茶। I would like some tea or I want to drink tea. 我想喝茶। अब हेरौँ है त यो। अहिले क्लासमा मिस्टर राकेश, मिस्टर गणेश र मिस्टर कमलेश मात्र हुनुहुन्छ। फर्स्टमा चाहिँ हजुरले ट्राई गर्ने है। यहाँ के के लेखेको छ, छेन त्यो भनेको के होला भनेर गेस गर्न ट्राई गर्ने, अनि सेकेन्ड राउन्डमा चाहिँ मैले भनिदिन्छु है आन्सर। फर्स्टमा चाहिँ आफै ट्राई गर्ने। माथि 6 पिक्चर्स छ, 6वटा पिक्चर्सहरू छ, तल 6वटा न्यू वर्ड्सहरू दिएको छ। सबैजनाले म्युट गर्ने अनि प्रोनाउन्स गर्न ट्राई गर्ने, अनि कुन होला भनेर हामी गेस गर्छौँ है एकछिनमा। फर्स्टमा छेन, त्यसपछि मी फान, मी फान,杯子，茶，中国菜，中国菜，汉字，汉字।
杯子。
यसमा हामीले कतिवटा, चारवटा जति त अलरेडी गरिसकेको छौँ। हजुरहरूले ट्राई गर्ने फर्स्टमा, अनि मैले भन्छु है त। फर्स्टको छेन भनेको छ, त्यो भनेको के होला? छेन, Yes, छेन भनेको मनी हो है, छेन मनी, एफ।
Money. Money F.
मी फान, मी फान भनेको के होला?
Cooked rice.
Rice.
यस, मी फान भनेको राइस, सी भयो, मी फान। अब हामीले I want to eat rice कसरी भन्ने होला, ट्राई गरौँ त। आईलाई हामीले के भन्ने?
我想吃米饭。
Yes, 我想吃米饭。吃भनेको to eat, 想भनेको want। 我想吃米饭。I want to eat some rice भन्न खोजेको। 我想吃米饭。杯子，杯子भनेको के होला? यो चाहिँ हामीले杯子。
Cup A.
Yes, 杯子भनेको चाहिँ कप or glass। 杯子。茶，茶के होला?
Tea.
茶，tea।茶भनेको टी है, चिया,茶।
Tea.
Next one, 中国菜，यो त थाहा छ हजुरलाई।
Chinese dish. D.
D, Chinese cuisine. 中国菜भनेको चाइनिज कुजिन है, 中国菜। त्यसरी नै हामीले नेपाली डिसलाई के भन्ने?
尼泊尔菜。
很好，尼泊尔菜。अब汉字भनेको के होला? हामीले गरिसक्यौँ汉字。
Chinese character.
Yes, 汉字भनेको चाइनिज क्यारेक्टर ई।字मात्र भन्यो भने चाहिँ त्यो क्यारेक्टर हुन्छ, 汉字भन्यो भने चाहिँ त्यो चाइनिज क्यारेक्टर हुन्छ है।钱भनेको मनी,钱，米饭 rice, 米饭，杯子 cup or glass, 杯子，茶 चिया टी, 茶，中国菜 Chinese cuisine or Chinese dish, 汉字 Chinese character, 汉字 Chinese character।
E.
अब तलको
Ma'am, rice र कुक्ड राइस फरक हुन्छ?
हुँदैन, हुँदैन। मी फान मात्र भन्छौँ हामीले, मी फान नै भन्छौँ है। नर्मल्ली भन्दाखेरि हामीले पकाएको भातलाई कुक राइस नै भनेको हुन्छौँ, त्यसलाई नै हामीले मी फान भनेर भन्छौँ है। मी फान, मी फान भनेको हामीले पाकेको भात नै भन्न खोजेको है, मी फान। 在饭馆儿，在饭馆儿。现在我们看对话，对话भनेको डायलग। 在饭馆儿，अब हजुरहरूलाई घरमा रिभिजन गर्न मन लाग्यो अनि डायलग कहाँ भनेको छ, अडियो कहाँ सुन्ने भनेर थाहा पाउन मन लाग्यो भने यहाँनिर हेर्ने, यहाँ लेखिदिएको हुन्छ। यो हाम्रो लेसन 8 हो, त्यही भएर अगाडि 8 लेखेको हुन्छ अनि पछाडि 1 लेखेको छ। यो फर्स्ट डायलग 081मा चाहिँ यो डायलग हुन्छ है। हामी हेरौँ है त। यो फर्स्टमा न्यू वर्ड्स हेरौँ। 想，想 to want, 想 to want or would like to do something। 想，喝，喝भनेको to drink, 喝 to drink। 我想喝茶，I want to drink tea। 我想喝茶，茶भनेको tea, 茶。吃，吃भनेको to eat, 吃 to eat। 米饭，米饭भनेको rice, 米饭 usually हामीले भात भनेर नेपालीमा भन्छौँ नि, त्यो भनेको हामीले अलरेडी पाकेको भातलाई नै भात भनिरहेको हुन्छौँ नि त, त्यही भएर मी फान भनेको पनि पाकेको भात, भात, मी फान कुक राइस। Now dialogue हेरौँ। 你想喝什么？
你想喝什么？你भनेको you, 想 want, 喝 to drink, 什么भनेको what, 什么भनेको what. What would you like to drink? तिमीलाई के पिउन मन छ भनेर सोधेको। बीले के भन्यो? 我想喝茶。我想喝茶。मलाई चाहिँ चिया पिउनु मन छ। Next one, 你想吃什么？你想吃什么？吃भनेको to eat. तिमीलाई के खानु मन छ? What would you like to eat? तिमीलाई के चाहिँ खान मन छ भनेर सोधेको। 我想吃米饭。我想吃米饭。मलाई खाना खानु मन छ, मलाई राइस खानु मन छ। 我想吃米饭。Now सबैजनाले अनम्युट गरेर रिपिट आफ्टर मी। 想
想
想
喝
喝
सबैजनाले अनम्युट गरेर भन्ने है, मिस्टर गणेश, मिस्टर कमलेश भन्ने है, अनि बल्ल थाहा हुन्छ मिल्यो कि मिलेन प्रोनाउन्सिएसन। नेक्स्ट वान, 茶
茶
吃
吃
吃
米饭。
米饭
米饭。
你想喝什么？
你想喝什么？
什么？
我想喝茶。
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 你想吃什么？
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 我想吃米饭。
我想吃
米饭。
米饭 टोन याद गर्ने।
饭。
米
米饭अगाडि थर्ड पछाडि फोर्थ।米饭 fourth tone भन्ने बेलामा हामीले बेसरी बल लगाएर फान फान भनेर छोड्छौँ है।
饭饭
फान, यस, गुड। यस, 米饭 rice. Next dialogue, 下一个对话। अब यसमा पनि हामीले फर्स्टमा चाहिँ न्यू वर्ड्स हेरौँ है त। के भनेको छ यहाँनिर? 在客厅，在客厅 त्यो भनेको in the living room or in the guest room भन्न खोजेको客厅। अब हेरौँ है त यहाँ के छ न्यू वर्ड्समा। 下午，下午त्यो भनेको आफ्टरनुन। 下午 अब हामीले गुड आफ्टरनुन कसरी भन्छौँ?
下午好。
下午。
下午好भन्छौँ है। 下午好 good afternoon. Next one, 商店，商店त्यो भनेको स्टोर अर सप, पसल भन्न खोजेको 商店। Next one, 买，买 to buy or to purchase, 买। यसमा अब买भनेर थर्ड टोन आयो भने चाहिँ किन्नु हुन्छ, अनि फोर्थ टोन आयो भने माई माई भनेर फोर्थ टोन आयो भने चाहिँ टु सेल हुन्छ है। माई भन्यो भने चाहिँ टु बाई भयो, माई भन्यो भने चाहिँ टु सेल भयो है, कन्फ्युज नहुने है। अनि माई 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 भनेर सँगै भन्यो भने चाहिँ त्यसलाई चाहिँ किनबेच गर्नु, ट्रेड, यसलाई चाहिँ ट्रेड भन्छ है, किनबेच गर्नु केही कुरा। माई माई। ओके, 下一个个个भनेको चाहिँ measure word, general measure word 个। नेक्स्ट वान, 杯子，杯子भनेको कप अर ग्लास, 杯子। Dialogue हेरौँ है त।下午你想做什么？下午你想做什么？下午भनेको आफ्टरनुन, 你想भनेको you want, 做भनेको टु do, 什么भनेको what. आफ्टरनुनमा चाहिँ तिमीलाई के गर्न मन छ भनेको, what would you like to do in the afternoon भन्न खोजेको। अब के भन्यो बीले? 下午我想去商店。下午我想去商店。下午भनेको आफ्टरनुनमा, 我想去 I want to go, 商店भनेको चाहिँ store. I would like to go shopping भनेको छ ट्रान्सलेट गर्दाखेरि यहाँनिर, तर यसको एक्ज्याक्ट ट्रान्सलेसन भनेको चाहिँ 下午भनेको आफ्टरनुन, 我भनेको आई भयो, 想भनेको वान्ट भयो, 去भनेको जाने, 商店भनेको चाहिँ स्टोर। त्यही भएर यसको एक्ज्याक्ट ट्रान्सलेसन चाहिँ in the afternoon I would like to go to the store, मलाई चाहिँ स्टोरमा जानु मन छ भनेको है। अब यहाँनिर के सोध्यो? 你想买什么？你想买什么？买भनेको किन्ने, तिमीलाई के किन्नु मन छ, तिमीलाई स्टोरमा गएर चाहिँ के किन्नु मन छ भनेर सोधेको। अब बीले के भन्यो?
我想买一个杯子。我想买一个杯子。我想 I want 买भनेको किन्नु, I want to buy। अब उसलाई के किन्नु मन छ त? 一个杯子 एउटा कप। 一个杯子。我想买一个杯子。 I want to buy a cup. 我想买一个杯子。 Now repeat after me. 大家跟我读。下午。
下午。
商店。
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 买。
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 个。
个。
杯子。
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 下午你想做什么？
下午
你想做什么？
下午你想做什么？
下午你想做什么？
什么？
下午我想去商店。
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 商店。
你想买什么？
你想
买什么？
你想买什么？
你想
买什么？
我想买一个杯子。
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 我
想买一个杯子。
OK，下一个，next one，下一个，在商店，在商店，在商店भनेको in a store, in a shop or in a store. New word. 这，这भनेको this, 这भनेको this. Next one, 多少，多少，how many or how much.
多少？
अहिले चाहिँ हजुरले म्युट गरेर भन्ने है, सबैजनाले म्युट गरेर त्यसपछि भन्ने। अहिले पछिको टाइममा चाहिँ हामी अनम्युट गरेर भन्ने। अहिले चाहिँ एकअर्कालाई डिस्टर्ब हुन्छ, सो म्युट गरेर। 多少 how many or how much. 多少 कति भन्न खोजेको। 钱钱 सेकेन्ड टोनमा钱त्यो भनेको मनी। 钱块块 a unit of money. 块 हामीले युएन भन्छौँ अरू हामीले ख्वाइ पनि भन्न सक्छौँ, यो दुईटा भनेको एउटै हो। 一块钱 or 一元一元。 Next one 那那भनेको चाहिँ that, च भनेको this भयो, ना भनेको चाहिँ that भयो। Now अब हामी डायलग हेरौँ। फर्स्टमा के भनेको छ? 你好，这个杯子多少钱？你好，hello，这个杯子。अनि एउटा कुरा ध्यान दिने है, यो चलाई चाहिँ हामीले चे भनेर पनि प्रनाउन्स गर्छौँ है, चे ग। अहिले मैले यसलाई के भने चे ग, यसलाई च ग पनि भन्न मिल्छ, चे ग पनि भन्न मिल्छ, कन्फ्युज नहुने है। 这个杯子多少钱？这个杯子भनेको this cup, 多少भनेको कति,钱भनेको पैसा, यो कपको चाहिँ कति पैसा भनेर सोधेको। Hello, how much is this cup भनेर सोधेको। 你好，这个杯子多少钱？हजुरहरूलाई कुनै पनि सामानको पैसा सोध्नु मन छ भने के गर्ने? 这个 this one, 这个多少钱？कुनै पनि सामानलाई देखाएर चाहिँ 这个多少钱 त्यो भनेको चाहिँ यसलाई कति रुपियाँ भनेर सोधेको, यसलाई कति पैसा भनेर सोधेको। 28块，28块，28भनेको 28, 28块，块भनेको चाहिँ चाइनिजमा हामीले मनीको अमाउन्टलाई चाहिँ ख्वाइ भनेर रिप्रेजेन्ट गर्छौँ है। ख्वाइ।
म्याम, छे भनेको, छे भनेको
के भन्नुभएको?
छे छे भनेको
कुन चाहिँ छे? छेन भन्नुभएको हजुरले?
पछाडि पछाडि म्याम, अझ पछाडि। यस।
This one?
Yes ma'am.
这个这个भनेको this, च भनेको this हो। 这个杯子यो कप, 这个杯子यस, this cup भनेको। अनि मनीको अमाउन्ट चाहिँ हामीले एकछिनमा हेर्छौँ है, मनीको अमाउन्ट डिटेलमा हेर्छौँ एकछिनमा। छेन भनेको चाहिँ पैसा भयो। 28 块, 28 रुपियाँ भन्न खोजेको। हामीले नेपालीमा जसरी रुपियाँ भन्छौँ त्यहाँ चाहिँ ख्वाइ। यस, युएन र ख्वाइ भनेको सेम हो है। 那个杯子多少钱? यसमा चाहिँ 这个杯子多少钱 भनेको थियो, त्यो भनेको चाहिँ this cup, यो कपलाई चाहिँ कति, how much. अब यसमा चाहिँ 那个杯子多少钱, यसमा चाहिँ that cup भन्न खोजेको। How much is this that? Yes, भन्नुहोस्।
म्याम, त्यो अगाडि हामीले चाहिँ ची युज गरेको थियो नि, ची।
ची, यस।
त्यसको सट्टा चाहिँ तो साउ युज गरिरहेको छैन?
यस, ची भनेको चाहिँ युजली लेस देन 10 मा युज गर्ने हो नि त, राइट? अब यसमा चाहिँ पैसा चाहिँ 28 रुपियाँ छ, पैसा भनेको धेरै हुन सक्छ, त्यही भएर पैसाको केसमा चाहिँ हामीले तो साओ भन्छौँ है, तो साओ।
म्याम, अनि यदि त्यो पैसा हुन्छ 8 रुपियाँ अथवा 9 रुपियाँ हुन्छ नि, त्यो युएन भयो भने के भन्ने म्याम? तो साउ नै भन्ने?
तो साउ नै भन्ने। यस्तो छ, पैसा भनेको धेरै पनि हुन सक्छ नि त, त्यही भएर हामीले तो साउ भनेर सोध्छौँ, किनभने हामीलाई सुरुमा थाहा हुँदैन नि त, त्यही भएर है। ची भनेको चाहिँ जे होस् 10 भन्दा कम छ भन्ने थाहा भएको, फ्यामिली मेम्बर्स युजली 10 भन्दा कम हुन्छ नि त, त्यही भएर हामीले झी भनेर सोध्छौँ है। त्यसरी 10 भन्दा कम हुने कुराहरूलाई चाहिँ हामीले झी भन्छौँ। नेक्स्ट वान, 那个杯子多少钱? How much is that cup भन्न खोजेको, that, 那个 that one. अब के भने यहाँनिर 那个杯子18块钱，那个杯子18块钱। यो कपलाई चाहिँ कति रहेछ? 18। यो कपलाई चाहिँ कति रहेछ? 28। This cup, 这个杯子28块，那个杯子18块。这个 भनेको this. Yes, भन्नुहोस्।
म्याम, म क्लास अहिले छोड्नु पर्ने हुन्छ, एउटा जरुरी काम परेछ म्याम।
ओके, अहिले क्लास छोड्नुहोस्, पछि चाहिँ भिडियो हेर्नुहोस् है, भिडियो हेरेर।
हस्, okay ma'am, thank you.
Okay, any problem भयो भने चाहिँ you can ask me. Okay, now हामीले न्यू वर्ड्स हेरौँ है त। च, रिपिट आफ्टर मी, च।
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 多少
多少
钱
钱。
अब हामीले多少钱भन्यो भने चाहिँ कति रुपियाँ,多少钱भन्यो भने चाहिँ कति रुपियाँ भनेर सोधेको है। नेक्स्ट वान, 块।
块。
块。
那।
那。
那भनेको that, च भनेको this. चलाई हामीले चे पनि भन्छौँ है, चे ग, त्यसरी। डायलग, 你好，这个杯子多少钱？
你
好，这个杯子多少钱？
你好，这个杯子多少钱？
多少钱？
你好，这个杯子多少钱？
钱。
28块。
28
28块。
元。
那个杯子多少钱？
那个
那个杯子多少钱？
钱。
那个杯子18块钱。
那个杯子
18块钱。
钱。
那个杯子18块钱。
那个杯子
म्याम, 块र钱दुवै युज भएको छ यहाँ त।
यस,块र钱दुवै युज भएको छ।钱भनेको चाहिँ पैसा भन्न खोजेको। अब कति पैसा भनेर चाहिँ यो ख्वाइले भन्छ। कति, ख्वाइ भनेको चाहिँ रुपैयाँ,钱भनेको चाहिँ यति पैसा भन्न खोजेको।钱भनेको चाहिँ मनीलाई भन्छ युजली, अनि त्यो मनीको अमाउन्ट चाहिँ यहाँ ख्वाइ हो है। हामीले पैसाको फेरि एकचोटि हेर्छौँ अर्को पार्टमा। यसमा 这个杯子भनेको this cup, 那个杯子भनेको that cup. अब हजुरहरूलाई पसलमा गएर कुनै सामानको
ख्वाइ र छेनको अझ बुझेन म्याम, अलिक कन्फ्युज।
ख्वाइ र छेनको हामीले एकछिनमा हेर्छौँ है, त्यो डिटेलमा पढ्न बाँकी छ नेक्स्ट पार्टमा। ओके,
Yes ma'am.
कुनै पसलमा जानुभयो, हजुरलाई त्यो सामानको नाम थाहा छैन भने चाहिँ हजुरले के भनेर सोध्न सक्नुहुन्छ? 这个多少钱? How much is this? नजिक छ भने त्यसलाई देखाएर 这个多少钱? How much is this भनेर सोध्न सक्नुहुन्छ। कुनै कुरा टाढा छ भने हजुरले 那个多少钱 भनेर सोध्न सक्नुहुन्छ है। That one, त्यसलाई चाहिँ कति रुपियाँ, how much is that one, यसरी सोध्ने है। कुनै कुराको नाम थाहा छैन चाइनिजमा सोध्न मन लाग्यो भने। अब हामी फेरि एकचोटि डायलग रिभिजन गर्ने है त, पालो पालो भन्ने। First group.
Mister Rakesh and Mister Ganesh. Mister राकेशले ए भन्नुहुन्छ, मिस्टर गणेशले बी भन्नुहुन्छ है।
你想喝什么？
我想喝茶。
你想吃什么？
我想吃米饭。
我想吃米饭，吃米饭。Next one, 下一组。अब चाहिँ Miss Asmita and Miss Suman. Miss अस्मिताले ए भन्नुहुन्छ, मिस सुमनले बी भन्नुहुन्छ है।
下午你想做什么？
Miss Suman?
Yes, ma'am.
हजुरले बी भन्नुहोस् है।
下午想吃商店，商店。
下午我想去商店。
去商店。
你想买什么？
我想买一个杯子。
我想买一个杯子，杯子 ध्यान दिने, अगाडि पे पे
杯子。
पे फर्स्ट टोनमा छ, चमा टोन छैन, त्यही भएर अगाडि हामीले पे अलिकति लामो भनेर चलाई चाहिँ सर्टमा एन्ड गर्छौँ। 杯子。下一个。 Mister Subhash A, Miss Suman B. Mister Subhash A.
你好，这个杯子多少钱？
28块。
那个杯子多少钱？
那个杯子18块钱。
那个杯子18块钱。अब यसमा चाहिँ हामीले
那个杯子18块钱。
यस, यसमा चाहिँ हामीले钱लाई हटाउन पनि मिल्छ, अमिट गर्न पनि मिल्छ है। 那个杯子18块मात्र पनि भन्न मिल्छ है। अब हामी ग्रामरको पार्टमा चाहिँ मनीलाई पनि राम्रोसँग हेर्छौँ है त, amount of money. Now let's go to the grammar. फर्स्टमा चाहिँ 想想想भनेको want, want to do something or would like to do something. 想 usually used before a verb to express a hope or plan. हामीले चाहिँ 想लाई चाहिँ verbको अगाडि राखेर केही कुरा गर्न मन लागेको कुरा वा केही प्लानहरूलाई चाहिँ भन्छौँ है। Structure subject plus 想 plus verb plus object. हेरौँ है त एक्जाम्पलमा, I want to learn Chinese. I want to learn Chinese. यसमा I भनेको 我भयो, that is subject. 我 त्यसपछि हामीले 想 राख्छौँ। 我想 अब verb के भयो यहाँनिर? Learn, learn. लर्नलाई चाहिँ हामीले 学 भन्छौँ है चाइनिजमा, 学 or we can also say 学习, 学习पनि भन्न सक्छौँ, 学 पनि भन्न सक्छौँ है। 我想学汉语 चाइनिजलाई चाहिँ 汉语。我想学汉语 I want to learn Chinese. Next example, I want to buy a cup. Subject पहिला 我, त्यसपछि 想, अब verb भनेको 买भयो, बाईलाई चाहिँ हामीले 买 भन्छौँ। 我想买। अब अ कपलाई चाहिँ हामीले 一个杯子, 一个杯子。
一个杯子。
यसमा 一 भनेको वान भयो, 个 भनेको चाहिँ मेजर वर्ड, 杯子को मेजर वर्ड हो है। 一个杯子 हामीले अगाडि पनि पढेको थियौँ मेजर वर्डलाई के कसरी राख्ने भनेर। अगाडि नम्बर प्लस मेजर वर्ड, पछाडि नाउन। 一个杯子。I want to eat Chinese food. यो कसरी भन्ने हजुरहरूले भन्ने है त मलाई, यसलाई कसरी भन्ने चाइनिजमा?
我想吃中国菜。
我想吃
中国菜。
中国菜。
很好，我想吃中国菜。Subject भनेको 我भयो, 想 त्यसपछि टु इटलाई हामी 吃 भन्छौँ, चाइनिज फुडलाई चाहिँ 中国菜。我想吃中国菜。Next one, my mother wants to go to supermarket. सुपरमार्केटलाई चाहिँ 超市 भन्ने है त, 超市। अब यसलाई कसरी भन्ने होला?
我的妈妈，我的妈妈
想去想去超市。
超市。
我的妈妈，我的妈妈想，अब टु गोलाई去भन्छौँ है। 我的妈妈想去अब के भन्ने? 超市，超市。मैले ग्रुपमा मैले यहाँनिर मेसेज गरेको छु है, च्याटमा हेर्ने है, मेरो अहिले यहाँ टाइप गर्न मिल्दैन, त्यही भएर च्याटमा मेसेज गरेको छु। 我的妈妈想去超市，超市。Okay, next one, ग भन्ने मेजर वर्ड हेरौँ है त। ग, ग भन्ने चाहिँ मोस्ट कमन र जेनरल मेजर वर्ड हो। यो ग भन्ने मेजर वर्ड चाहिँ हजुरलाई कुनै कुराको मेजर वर्ड थाहा छैन, अब के राख्ने भन्ने भयो भने चाहिँ you can use ग। मेजर वर्ड कसरी राख्ने? Numbers plus measure word plus noun. अगाडि नम्बर्स आउँछ, बिचमा मेजर वर्ड अनि नाउन। अब हेरौँ है त एक्जाम्पलमा 5 टिचर्स। 5 टिचर्स कसरी भन्ने चाइनिजमा? 5लाई हामीले ऊ भन्छौँ, राइट? अगाडि ऊ, त्यसपछि मेजर वर्ड हामीले ग राख्ने, ऊ ग। अब टिचरलाई चाहिँ लाओ भन्छ, ऊ ग लाओ। त्यसरी नै 3 स्टुडेन्ट्सलाई के भन्ने रहेछ?
三个学生。
Ma'am त्यो क भनेको वटा र जना भयो हैन? एकजना, एउटा,
त्यस्तै भयो, एउटा अर जना भनेको जस्तो भयो है। यसमा चाहिँ ग भन्ने मेजर वर्ड चाहिँ मोस्ट कमन मेजर वर्ड हो। हजुरलाई कुनै कुराको मेजर वर्ड थाहा छैन भने बिचमा ग राख्दा हुन्छ है। ऊ ग लाओ सी, 5 जना टिचर्स, 3个学生, 3 जना स्टुडेन्ट्स। अब एउटा कप, 1 कपलाई हामीले के भन्ने?一个杯子，一个杯子。
स्टुडेन्टको मेजर वर्ड सान हो म्याम?
सान भनेको number 3। Miss Suman, look here, के छ स्ट्रक्चर? नम्बर्स, सुरुमा numbers, okay, numbers, measure word र नाउन याद गर्ने, ध्यान दिने है।一个杯子भनेको 1 कप। यसरी नै now tell me, हामीले 1 बुक कसरी भन्ने? ग भन्ने मेजर वर्ड राखेर।
一个书。
一个
书。二个书，二个书。
बुकको मेजर वर्ड चाहिँ पान भन्ने हुन्छ है। बुकको मेजर वर्ड पान भन्ने हुन्छ, तर हामीले चाहिँ अब सपोज हजुरलाई पान भन्ने मेजर वर्ड थाहा छैन भने चाहिँ हजुरले के भन्ने?一个书भन्दा नि हुन्छ है त। Okay, now tell me how to say two, के भन्ने त? 2 कप्स कसरी भन्ने? दुईटा कप।
两个杯子。
两个भन्ने, अघि कसले आर ग भन्दै हुनुहुन्थ्यो, आर हुँदैन यसमा। यसरी भन्ने बेला हामीले两个भन्छौँ है। 两个杯子，两个杯子，2 cups, 两个杯子。 Next one, खौ। माथिको चाहिँ ग भन्ने मेजर वर्ड भयो, त्यो चाहिँ जेनरल मेजर वर्ड, जेमा राख्दा पनि हुने, कुनै थाहा छैन भने त्यसमा राख्न मिल्ने। अब खौ भन्नेको चाहिँ यो चाहिँ स्पेसिफिक फ्यामिली मेम्बर्सको लागि मात्र। खौ usually used for family members. खौ हामीले अगाडि पनि पढेको थियौँ। नि ज्या यो जी खौ रेन, मैले यसलाई इङ्ग्लिसमा लेखिनँ है, हजुरहरूलाई थाहा छ होला। नि ज्या यो जी खौ रेन भनेको के हो भन्नुहोस् त?
How many member in your family?
Yes, how many members are there in your family? यति चाहिँ थाहा हुनुपर्छ है हजुरहरूलाई, यो हामीले अगाडि पढिसकेको है, राम्रोसँग डिटेलमा पढेको हो। नि ज्या यो जी खौ rain, how many members are there in your family भनेको खौ भन्ने मेजर वर्ड राखेको छ यहाँनिर, खौ। Now tell me, वा ज्या यो उ खौ रेन, यो भनेको के हो?
मेरो घरमा
मेरो घरमा पाँचजना परिवार छन्।
Yes, there are 5 members in my family. 我家有5口人. Now next one, 下一个，李老师家有3口人。के भनेको होला?
ली लाउसको घरमा 3 जना फ्यामिली मेम्बर्स छन्।
Yes, 李老师家भनेको李老师को घरमा वा फ्यामिलीमा, यो भनेको have, 三口人भनेको 3 family members, there are 3 members in 李老师 family भनेको है। यसरी खौ भन्ने मेजर वर्ड चाहिँ जहिले पनि फ्यामिली मेम्बर्सको लागि मात्र युज गर्ने है त। नेक्स्ट वान, अब चाहिँ हामी चाइनिजमा मनीलाई कसरी भन्ने भनेर हेर्ने है त। चाइनिजमा मनीको अमाउन्टलाई चाहिँ हामीले डलरसँग कम्पेयर गरेर हेरौँ है त। हामीले $1 भन्छौँ नि, $1 नेपालीमा 1 रुपैयाँ, त्यो भनेको चाइनिजमा युएन हो है। युएन, युएन भनेको $1 जस्तो भयो, युएन।
नेपालीमा 1 रुपैयाँ भनेको जस्तो 1元। यसरी नै युएन भनेको चाहिँ मोर फर्मल अर रिटन लेख्ने बेलामा अर फर्मल ओकेजनमा युज गर्ने भयो युएन। अब हामीले डेली बोल्ने बेलामा पसलमा यति पैसा यति रुपियाँ भन्ने बेलामा चाहिँ ख्वाइ भन्ने युज गर्छौँ है। 1块钱 1 रुपियाँ, 1块 1 रुपियाँ। युएन र ख्वाइ भनेको चाहिँ डलरसँग इक्वल भयो। नेक्स्ट वान च्याओ, च्याओ अर माओ, च्याओ अर माओ, यो दुईटा भनेको चाहिँ च्याओ भनेको फर्मल भयो, माओ भनेको चाहिँ हामीले बोल्दाखेरि युज गर्ने माओ। अब यो दुईटा चाहिँ 10 सेन्ट, 100 cent equal to $1 हुन्छ, राइट? त्यसमा 10 पैसा, नेपालीमा पनि 100 पैसा बराबर 1 रुपैयाँ हुन्छ है। त्यो पैसा भनेको चाहिँ फन भयो, 1 पैसा भनेको फन भयो। त्यसरी नै 10 पैसा अर 10 सेन्ट भनेको चाहिँ च्याओ भयो, च्याओ अर माओ, माओ। फन फर्मल्ली पनि फन भनिन्छ, बोल्दाखेरि पनि युजली फन भनेरै भनिन्छ है त। 1 पैसा भनेको
1 पैसा भनेको फन भयो, 10 पैसा भनेको च्याओ भयो हैन?
यस, 1 पैसा भनेको फन भयो। नेपालीसँग कम्पेयर गरौँ है त। हाम्रो नेपालीमा पनि 100 पैसा बराबर 1 रुपैयाँ हुन्छ, त्यसमा 1 पैसा भनेको फन भयो है। त्यसरी नै उनीहरूको चाहिँ 10 पैसाको लागि पनि युनिट छ, त्यो भनेको च्याओ अर माओ भयो है 10 पैसाको लागि। अब 1 रुपैयाँ भन्नको लागि चाहिँ युएन अर ख्वाइ भयो है। अनि अघि हजुरहरू कन्फ्युज हुँदै हुनुहुन्थ्यो, त्यहाँ के भनेको थियो? 18块钱भनेको थियो है, 18块钱। त्यसमा चाहिँ बिचमा ख्वाइ भनेको चाहिँ एज अ मेजर वर्ड, 18 भनेको नम्बर भयो, छेन भनेको पैसा भयो, that is noun. बिचमा ख्वाइ भनेको चाहिँ एज अ मेजर वर्ड काम गर्यो कि त्यहाँनिर चाहिँ 18块钱 18 रुपियाँ नै भन्न खोजेको। त्यसलाई अब हजुरहरूले 18块钱 पछाडिको छेन नभनेर 18块 मात्र भन्दा नि हुन्छ है। 18块, 28块 यसरी भन्दा नि हुन्छ है, सेम हो। अब हेरौँ है त हामीले नम्बर्सलाई चाहिँ कसरी भन्ने त। अब $5 छ भने, सपोज 5 छ भने चाइनिजमा अब हामीले कसरी भन्ने? 5
5块 5块
块
5块 or 5元, right? 5块 or 5元। 10 छ भने, 10 को नोट छ भने
10块
10块
10块 or 10元 जे भन्दा नि हुन्छ है त। नेक्स्ट वान, अब 0.10 यसलाई चाहिँ कसरी भन्ने त?
च्याउ।
यस, कति च्याउ? 1角 है। कन्फ्युज नहुने, फेरि 10角भन्नु होला कसैले। यो भनेको चाहिँ 1角 हो है। 1角 10 भन्नुभयो भने त फन हुन्छ, 10分 10 पैसा, 10分 or 1角। अब यसलाई चाहिँ कसरी भन्ने त?
一
分。
一角12分भनेको 1 रुपियाँ 10 पैसा भएन?
1角 भनेको पनि 10 पैसा, 10分 भनेको पनि 10 पैसा। अझै कन्फ्युज हुनुहुन्छ जस्तो छ मिस सुमन, यहाँनिर हेर्ने है त।
10 पैसा भनेको
यस, 10 पैसालाई चाहिँ हामीले झ्याओ भन्छौँ चाइनिजमा। 10 पैसालाई नै झ्याओ भन्छौँ। 10 पैसा बराबर 1 झ्याओ भयो। 10 पैसा, 10 पैसा भनेको 10分, त्यो बराबर चाहिँ 1角 भयो है। कसैलाई कन्फ्युजन छ यो पार्टमा?
यो सबै एक सुक्खा एक मोर भने जस्तो भयो नेपालीमा।
सुक्खा मोर त्यस्तै त्यस्तै भयो। अब यो हेरौँ है त, त्यो पार्ट त सजिलो भयो, त्यो भनेको त एउटा एउटालाई मात्र एक्सप्रेस गरेको छ। अब यो पार्ट कम्बाइन गर्नेवाला पार्ट हेरौँ है त हामीले। 8.5, 8.5 अगाडिको 8 भनेको त ख्वाइ भयो, राइट? पछाडिको 5 भनेको चाहिँ के भयो?
माओ
माओ अर झ्याओ भयो है। पछाडिको 5 भनेको चाहिँ माओ अर झ्याओ भयो है। यसलाई यो 5 लाई चाहिँ फन नभन्ने है, मिस्टेक हुन्छ फन भन्यो भने चाहिँ। यसमा 8.05 भनेको भए बल्ल फन हुन्थ्यो। 8.5 भनेको चाहिँ 8块5毛, 8块5毛। अर हजुरले पछाडिको माओ नभनेर 8块5 मात्रै भन्दा हुन्छ। 8.5 8块5। यो हेरौँ है त हामीले 8.05 यसलाई चाहिँ के भन्ने हामीले?
8
块
8块
分分
5
分。
यस, 8块0 0 5分，8块5分भयो है त। अनि यसमा 8.5 भयो भने चाहिँ के भयो? 8块5，8块5角, त्यसलाई 8块5 मात्र नि भन्दा हुन्छ, लास्टको यो माओ हटाउँदा हुन्छ है त। अब अर्को हेरौँ है त, 11.37। 11लाई त हामीलाई थाहा छ 12块भन्ने, 11块, 11, 11块। अब पछाडिको 3 र 7।
3毛7分。
3毛
3角7。
7
3角7分。
यस, 3 भनेको चाहिँ च्याउ अर माओ भयो, पछाडिको ची भनेको चाहिँ फन भयो है, कन्फ्युज नहुने है। सान भनेको त 30 हो नि त खासमा, सान भनेको 30 हो, 30 भनेको चाहिँ के भयो? 3 3 च्याउ, सान च्याउ भयो त्यो भनेको है। अनि पछाडिको छि भनेको के हो? 07 हो, छि भनेको 7 07 हो। यो पछाडिको 07लाई चाहिँ हामी के भन्छौँ? छि फान भन्छौँ है, कन्फ्युज नहुने। अझ एउटा गरेर हेरौँ है त। हामीले 18
म्याम, यसलाई 37 फन भन्न मिल्छ?
यस, 13分 पनि भन्न मिल्छ, 13分। ओके, 18.95 गरौँ त, कसरी भन्ने होला?
18块18块。
18块。
18块。
8块。
18块。
9 9
6
9 9 9
9 9
9毛
9角5分。
यस, 5分। पछाडिको फन लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ है। 18块9毛5 भन्दा नि हुन्छ, नभए 18块9毛5分। सबैजना धेरै कन्फ्युज हुनु भनेको यो झ्याउ र फनको पार्टमा हो है, झ्याउ र फनको पार्टमा कन्फ्युज नहुने है, झ्याउ र फन। ओके, यो भयो मनीलाई एक्सप्रेस गर्ने। अब आजको हजुरको असाइनमेन्ट भनेको चाहिँ हामीले अहिले पनि कतिवटा पढ्यौँ, माथि यो मनीको पार्ट बाहेक तिनवटा स्ट्रक्चर पढ्यौँ, स्याङ, अर्को ग, त्यसपछि के पढ्यौँ? खौ पढ्यौँ है। यो तिनवटा युज गरेर हजुरले दुई दुईवटा सेन्टेन्स बनाउने है, 6 सेन्टेन्स आजको असाइनमेन्ट 今天的作业। अब हामी बुकको पार्टमा जाऊँ है त, ब्याक।
ओके।
क्वेसन आन्सर्स हेरौँ है त। पहिला आफैले हेर्ने, हजुर आफैले हेर्ने, बुझ्न ट्राई गर्ने, अनि आन्सर कसरी भन्ने भनेर पनि ट्राई गर्ने। अनि सेकेन्ड राउन्डमा चाहिँ म हजुरहरूलाई सिकाउँछु है त। फर्स्टमा सबैजनाले म्युट गरेर पढ्ने अनि बुझ्न ट्राई गर्ने, आन्सर पनि कपीमा लेख्दै गर्ने, आउँछ भने, आउँदैन भने चाहिँ हामी हेर्छौँ सबै। अब वान बाई वान क्वेसन हेरौँ है त। फर्स्टमा चाहिँ फर्स्ट क्वेसन कसले पढेर सुनाउने? मिस सुमनले पढेर सुनाउने फर्स्ट क्वेसन। के छ फर्स्ट क्वेसन?
你想吃什么？
你想吃什么？यसले के भनेको होला miss Suman?
What you would like to, what you want to try, eat.
Yes, 吃भनेको टु इट हो, नि भनेको यु भयो,想भनेको वान्ट भयो अर वुड लाइक टु भयो, 吃भनेको इट,什么भनेको वाट, तिमीलाई के खानु मन छ, what would you like to eat भनेको। अब हामीले आन्सर कसरी दिने होला मिस सुमन? ट्राई गर्नुहोस् त।
我想嘛，我想嘛，
No, 我想Yes.
我想菜炒菜
吃我想吃，अब के
炒菜。我想吃中菜。
ओके, 中国菜而中餐भन्दा नि हुन्छ।
中
中国菜，中国菜，我想吃中国菜。I want to eat Chinese cuisine. Okay, 很好，very good. 下一道题，next question, Miss Os okay, Mr. Ganesh, 你想喝什么？
के भनेको होला यो क्वेसनले? ट्राई गर्नुहोस् त भन्नलाई। 你想喝什么？
你想喝什么？
के भनेको होला क्वेसनले?
What 什么？ What you like to के भन्थ्यो?
喝भनेको चाहिँ ड्रिङ्क हो है। 喝भनेको ड्रिङ्क भयो भने चाहिँ के भन्यो क्वेसनले?
What you like to drink?
Yes, what would you like to drink भनेको तिमीलाई के पिउनु मन छ भनेको। 你想 you want, 喝भनेको चाहिँ टु ड्रिङ्क, 什么भनेको what, तिमीलाई के पिउनु मन छ। अब 怎么回答 हामीले कसरी रिप्लाई गर्ने होला?
我想喝啤酒。
我想喝啤酒。我想喝啤酒。OK，很好。我想喝啤酒。下一道题，next question。明天下午你想做什么？ OK，यो क्वेसन चाहिँ कसले भन्न सक्नुहुन्छ के भनेको होला भनेर?
What would you like to do tomorrow afternoon?
Okay, 很好，Mr. Rakesh. अब आन्सर पनि हजुरले भन्न ट्राई गर्ने है त। 明天भनेको भोलि भयो, 下午भनेको आफ्टरनुन भयो। 你想做什么？你想 you want, 做भनेको टु do, 什么भनेको what, what would you like to do tomorrow afternoon भनेको। अब कसरी आन्सर गर्ने होला? 怎么回答？
明天下午我想去商店。
OK，明天下午我想去商店。
商店。
我想去商店。यो भनेको मलाई भोलि कहाँ जानु मन छ? भोलि आफ्टरनुनमा
Shopping.
सपमा।
यस, स्टोरमा जानु मन छ भन्न खोजेको। नेक्स्ट वान, 你去哪个商店买杯子？你去哪个商店买杯子？ Mr. Suman, okay, Mr. Subhash try गर्नुहोस् त, के भनेको होला?
Where, which, what you want to सपमा चाहिँ
हेरौँ है त। 你去भनेको चाहिँ यु तिमी जाने, 你भनेको तिमी, 去भनेको चाहिँ जाने, 哪个भनेको चाहिँ which हो है।
You go.
यसमा 哪भनेको चाहिँ थर्ड टोनमा चाहिँ which हो है।
Which,
哪 which।
哪个？
你去哪个商店？哪个商店भनेको which store?
Which shop?
Yes, which shop. 买杯子भनेको चाहिँ to buy cup.
Buy cup.
तिमीलाई चाहिँ कुन चाहिँ पसलमा जानु मन छ कप किन्नको लागि भनेर सोधेको छ। अब हामीले कुन चाहिँलाई चाहिँ हामीले नाग, यसरी नाग भनेको चाहिँ that भयो, अर
个
That.
चग भनेको चाहिँ this भयो, यसमा एन्सर दिने है त। नाग अर चेग, this or that, त्यसमा एन्सर दिने। कसरी भन्ने होला एन्सर?
Yes, ma'am.
我去
我去OK，
这个商店。
我
我去这个，我去这个商店。
这个
这个
अब के गर्न जाने?
买杯子。
买杯子，我去这个商店买杯子。म चाहिँ 这个भनेको चाहिँ this shop, this store.
杯子。
म चाहिँ this स्टोरमा गएर चाहिँ के गर्छु? कप किन्छु। ओके, 下一道题，next question. Miss Asmita पढ्नुहोस् त के भनेको होला? मिस अस्मिता 你在吗？ Are you here?
一个杯子多少钱？
के भनेको होला?
एउटा कपको पैसा कति?
ओके, 很好，very good. 一个杯子एउटा कप, 多少钱कति रुपियाँ, एउटा कपको कति रुपियाँ। 怎么回答？ How to answer?
一个杯子
一个杯子，一个杯子。
杯子。
450钱块钱。
一个杯子एउटा कपलाई
一个杯子四个，一个杯子48 块钱。
18 块。Yes, 一个杯子18块मात्र भन्दा नि हुन्छ, 一个杯子18块钱भन्दा पनि हुन्छ है। यसरी 18块钱भनेर आयो भने चाहिँ के भयो? This one 18भनेको नम्बर, 18भनेको नम्बर्स, अनि पछाडिपट्टि钱भनेको नाउन भयो भने चाहिँ यो块भनेको बिचमा, जहिले पनि नम्बर र नाउनको बिचमा चाहिँ मेजर वर्ड छ भनेर बुझ्ने है।
नम्बर र नाउनको बिचमा मेजर वर्ड। यसमा ख्वाइले चाहिँ एज अ मेजर वर्डको काम गर्छ। Okay, next one.
Ma'am, यहाँ E1 थियो।
हजुर, के भन्नुभयो?
यो ई फोर्थ टोनमा हो नि यो?
ई फर्स्ट टोन। ई भनेको फर्स्ट टोन, ग भनेको चाहिँ फोर्थ टोन। ई ग फर्स्ट र फोर्थ। ई ग एउटा। ई भनेको नम्बर 1, नम्बर ई।
म्याम।
ओके, 看这个, look this one, 看这个। सबैजनाले राम्रोसँग हेर्ने, म्युट गरेर पढ्ने। अनि यो ग्यापमा चाहिँ हामीले कुन चाहिँ न्यू वर्ड्स राख्ने होला आज पढेको भनेर गेस गर्ने है। फर्स्टमा you will try, then मैले गर्छु है। फर्स्टमा हजुरहरूले ट्राई गर्ने, पिक्चर हेरेर गेस गर्ने कुन चाहिँ न्यू वर्ड्स राख्ने होला भनेर। हेरौँ है त, फर्स्ट पिक्चरमा के छ? एउटा कप छ, दुईटा कप छ। ओके, कप छ, तलपट्टि प्लेट्स पनि छ। 明天 भोलि, ग्याप छ। अनि 我想去 मलाई जानु मन छ, फेरि ग्याप छ। अनि त्यसपछि 买 भनेको छ, त्यो भनेको किन्ने, फेरि के किन्ने, यहाँ पनि खाली ठाउँ छ। अब हामीले के लेख्ने होला आज पढेको न्यू वर्ड्स अनुसार? 明天 भोलि, भोलि कति बेला त? एउटा टाइम।
下午。
下午，明天下午 भोलि दिउँसो, भोलि आफ्टरनुनमा। 我想去 अब कहाँ जाने होला त? 我想去
商店。
商店。
很好，商店。
商店。
我想去商店，म स्टोरमा जान मन छ मलाई। के गर्न त? 买 के किन्न?
买
杯子。
买杯子। आज हामीले कपलाई 杯子 भनेर पढ्यौँ। 买杯子。明天下午我想去商店买杯子。भोलि आफ्टरनुनमा चाहिँ I want to go to store to buy cup. 下一个 next one. 今天我想吃 picture हेरेर भन्नुहोस् त के लेख्ने होला? ओके, 很好，中国菜。我想吃中国菜。I want to eat Chinese cuisine. Today I want to eat Chinese food. 下一个 next one. 下午我想去 कहाँ जान मन छ मलाई?
我想去图书馆，图书馆。
很好，图书馆 very good. 图书馆भनेको लाइब्रेरी। 下午我想去图书馆。 I want to go to library. 看什么？के हेर्न जाने?
看书，看书。
看书 first टोनमा है। 看书 book पढ्नका लागि। 下午我想去图书馆看书。下午我想去图书馆看书。अब नेक्स्ट वान, नेक्स्ट वान के भनेको छ?
你好，请问这个杯子多少钱？
你好，请问这个杯子 अब हामीले प्राइस सोध्ने, 多少钱 कसरी सोध्ने? 多少钱，多少भनेको कति, 多少भनेको कति, अब钱भनेको पैसा, कति पैसा। 你好，这个杯子多少钱？त्यो भनेको हेलो, यो कपको चाहिँ कति रुपियाँ होला भनेर सोधेको। 你好，请问这个杯子多少钱？Okay, any problem with this part? 大家有问题吗？
No problem. 没问题。
没问题的话，我们看下一个 next one हेरौँ है त। टोन कोलोकेसन। अहिलेसम्म हामीले के के पढ्यौँ? फर्स्ट टोनको टोन कोलोकेसन पढ्यौँ, सेकेन्ड टोनको पनि पढ्यौँ, अब चाहिँ हामी थर्ड टोनको पढ्छौँ है त। थर्ड टोन चाहिँ अरू टोनसँग आउँदाखेरि के हुन्छ भनेर पढ्ने है त। फर्स्टमा चाहिँ third tone plus first tone, 手机，手机 त्यो भनेको मोबाइल फोन, 手机。手镯，手镯 त्यो भनेको ब्याङ्गल्स अर ब्रासलेट भन्न खोजेको। 手表，手表 हातमा लाउने घडी, 手表。Next one, 手套，手套 त्यो भनेको ग्लोभ्स, पन्जा भन्न खोजेको। 手套 याद गर्ने है, सबै सबै क्यारेक्टर्सको अगाडि, सबै सेलेबलको अगाडि चाहिँ 手 भनेको छ, 手 भन्ने सेलेबल छ। 手 भनेको ह्यान्ड हो है, 手 भनेको ह्यान्ड हो। 手机 हातले चलाउने phone, that is mobile phone. 手镯 हातमा लगाउने ब्याङ्गल्स। 手表 हातमा लगाउने घडी। 手套 हातमा लगाउने पन्जा। ओके, अब चाहिँ हामी तलको न्यु वर्ड्सहरू, भोकाबुलरीहरू हेर्छौँ। म अडियो क्लिप प्ले गर्छु, हजुरहरू सबैजनाले म्युट गरेर प्रोनाउन्स गर्ने है त।
听录音并跟读，注意声调的搭配。
साउन्ड आएको छ?
Yes, ma'am.
Okay, हेरौँ है त।
Listen to the recording and read after it. Pay attention to the collocation of tones.
老师。
अब सँगसँगै 老师 भन्ने है सबैले म्युट गरेर।
老人。雨。
老人，老人。
老人。雨伞。有用。每天。
每天。
每年。
每年。
美好。
美好。
美丽。
美丽。
海边。
海边。
海绵。
海绵。
洗澡。
洗澡。
感谢。
感谢。
已经。
已经。
以前。
以前。
表演。
表演。
表现。
表现。यसरी नै सबैजनाले घरमा पनि प्र्याक्टिस गर्ने है, प्रोनाउन्सिएसन सुन्ने अनि त्यसको पछि पछि आफूले पनि प्रोनाउन्स गर्न ट्राई गर्ने है सबैजनाले। Okay, that's all for today. हामीले यो पार्टलाई चाहिँ भोलि पनि हेर्छौँ है। यो पार्टको मिनिङ म भोलि भनिदिन्छु। हजुरहरूको आजको असाइनमेन्ट भनेको त्यो तिनवटा स्ट्रक्चरको दुईटा दुईटा सेन्टेन्स बनाउने, अल टुगेदर 3 सेन्टेन्स। अनि अडियो this one, यो पार्ट चाहिँ के गर्ने, ध्यान दिएर 2 देखि 3 चोटि सुन्ने अनि रेकर्डिङ चाहिँ ग्रुपमा पठाउने है, वाट्सएप ग्रुपमा। 大家明白了吗？有问题吗？
没有。
OK，没问题的话，我们下课，我们今天下课，明天见。
明天见。
见。